यात्रातिर आफ्टर लङ टाइम पछि लङ टुर के होइन। त्यो पनि हेर्न सक्नुहुन्न च्यालेन्ज। सबैहरू चाहिँ खोइ कहाँ हरायो? हाम्रो यात्रा चाहिँ लगभग लगभग होइन, अब यहाँबाट चाहिँ हाई हाई स्पिडवाला यात्रा सुरु हुँदैछ। Hello everyone, welcome back to my YouTube channel. सन्चै हुनुहुन्छ? I hope सबजना सन्चै आराम फिट एन्ड फाइन हुनुहुन्छ होला। अन्त हामीहरू एकदम सन्चै आराम फिट एन्ड फाइन छौँ भन्नुपर्छ। सो, तल। अनि आज चाहिँ एकदम विशेष खत्रै दिन रहेको छ क्या होइन, एकदम खत्रै भन्नाले त्यस्तो खतरा होइन, दामी दिन रहेको छ। अनि महरू देख्न सक्नुहुन्छ लाखुरी लिएर होइन, ब्याग यत्रो बोकेर भाइ र ठुल्बा चाहिँ यताबाट चाहिँ सिधा गइसक्नुभयो गाउँमा होइन। मैले चाहिँ त्यहाँ पहिला दर्शन गर्नुपर्ने हुन्छ, अनि त्यहाँबाट चाहिँ टिका सिका लगाएर जाने हो। एभ्री वान मन्दिरमा आएर टिका सिका लगाइसक्यो होइन, लगाइयो, I mean लगाइयो, यो रहेको छ। अनि अब चाहिँ सिधा लाग्ने हो होइन यात्रातिर। आफ्टर लङ टाइम पछि लङ टुर के होइन, एकदम म चाहिँ लगभग भयो 3-4 वर्ष नै भयो क्या म त्यहाँ गएको। आज चाहिँ सुर्मा लेक, I mean Surma ताल होइन, त्यहाँ जानलाई रेडी भइसकेका छौँ एकदम। त्यो पनि हेर्न सक्नुहुन्न च्यालेन्जिङ रिस्क, खाली खुट्टा, त्यो पनि कति छ कति छ हिँड्नलाई होइन, पुरै लगभग धेरै छ यार, भन्न सकिँदैन होइन। चाहिँ नजाने रे। यहाँबाट चाहिँ एकदम जानुपर्ने हुन्छ। जो बाइक रमाइलो भइरहेछ, सुन्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ मजाले होइन। हेर्न सक्नुहुन्छ भिड माहौल एकदम मजा आउँछ कि सबै खाली खुट्टामा छ। फेरि यत्रो भिडमा बोल्नुपर्ने कुनै कारणै देख्दिनँ क्या होइन, रमाइलो बोल्न सक्ने एकदम कारणै देख्दिनँ। धर्म आस्था भन्ने हो क्या। हेर्न सक्नुहुन्छ, वाच गर्न सक्नुहुन्छ होइन, कमेन्ट गर्न सक्नुहुन्छ। यही हो, हामीलाई चाहिँ मजा आइरहेको छ एकदमै। छ हो छ। हेर्न सक्नुहुन्छ एभ्रिवान, पुरा भक्तजनहरू होइन, अब चाहिँ हामीहरू सो बाटो लागिसकेका छौँ। यहाँ चाहिँ अब हाम्रो सिमानामा पुग्न लाग्छौँ हाम्रो गाउँको होइन। अनि यसपछि डल्लै हिँड्नुपर्ने छ कि कति 4 दिन पुरै खाली खुट्टा पुरै हिँड्नुपर्छ, खुट्टाको छाला उसिनिने गरेर होइन। अनि घट्यालहरू चाहिँ उतै छ जस्तो लाग्छ यार, तेरो ससुरालीहरू ससुरालवालाहरू उतै छ जस्तो लाग्छ। उहाँहरू चाहिँ लेट गर्छ क्या, उहाँहरूको लागि चाहिँ अब बिच बाटोमा भेटिहाल्नुहुन्छ, उहाँहरू चाहिँ लेटमा आउनुहुन्छ क्या अब छिमेकीहरू। अनि हामीहरू चाहिँ जे होस् कन्टिन्यू रफ्तारमा गइरहेछौँ भनौँ। हाम्रो पहिलो टार्गेट भनेको चाहिँ सुरुमा गाउँ पुग्ने होइन। लगभग कति हुन्छ भन्नाले 30-40 किलोमिटर त त्योभन्दा नि बढी होला यार, यो पल्लो डाँडामा हो, तर घुम्दै फेर्दै जानुपर्ने हुन्छ क्या, त्यही भएर अलिक त्यस्तो हो है। अनि त्यहाँबाट चाहिँ फेरि अर्को माउन्ट एभरेस्ट भन्दा नि डेन्जर चढाइमा जानुपर्ने, खाली खुट्टा फेरि, तर नि एकदम गइन्छ मजाले है। सिहोस् कन्टिन्यू किप वाचिङ। हेर्नु त मान्छेहरूको ताती। लडा भन्ने गाउँमा गइन्छ, मतलब जानुपर्ने हुन्छ, त्यहाँबाट ऊ त्यहाँ पारी जानुपर्ने हुन्छ, त्यहाँबाट सोही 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 सोही। जे होस् कठिनाइ सँगसँगै रमाइलो पनि धेरै हुने भयो क्या। त्यहाँ पुगेपछि चाहिँ यहाँनिर वेटिङ गर्नुपर्ने हुन्छ होइन, अरूहरू अलि स्लोली आउँछ क्या, एकदम स्लोली भएको छ क्या, महरू मात्रै स्पिड आउने भनेको। अनि यता वेटिङ गरिसकेपछि सबैजना आइसकेपछि चाहिँ जानुपर्ने हुन्छ। हामी एक पालि दे न बाल्टी, यो हाँक दे ल, ल रेकर्डिङ हान ल, यो खोमा बिपीको बाल्टी। मैले बजाउने भने यति नै हो।
ल मेरो
ल बजा। मुन्टो चढ्यो यार। आहा, अघि बिहान पानी परेर एकदम गाह्रो थियो, अनि अहिले चाहिँ आहा सोच्दै नसोचेको घाम लाग्यो यार। हामीहरू चाहिँ लोहाडा भन्ने ठाउँमा पुगिसकेका छौँ होइन। यहाँ चाहिँ अब यस्तो हुने गर्छ क्या दृश्यहरू चाहिँ। यिनीहरूले फेरि मोबाइल देख्यो भने चाहिँ फुटाउन आइहाल्छ क्या, त्यही भएर लुकी लुकी। अब चाहिँ लाकुडी चलाउन जाँदैछु हौ। कन्ट्रोल। महरू चाहिँ अहिले माटेसाङ्गु भन्ने ठाउँमा पुगिसक्यो होइन, एकदम डेन्जर ठाउँ छ यहाँनिर। बिल्ला गर्छ। हेर्नुहोस् वेट मर्लास हिट हिँड हिँड। अब यहाँबाट फेरि कन्टिन्यू माथि माथि जानुपर्ने हुन्छ। यस्ता बुढाबुढीहरू चाहिँ हामीसँग चल्न सक्नुहुन्न हाम्रो बराबर होइन, एकदम थाकिसकेको अवस्थामा। ल हिँड्नु, आऊ आऊ। एकदम चकचक ब्युटिफुल लेडीहरू पनि अगाडि पछाडि हेर्न सक्नुहुन्छ तँहरूले। आहा, यहाँहरू बोकाहरू पनि धेरै हुनुहुन्छ। हामीहरू चाहिँ अहिले हाम्रो गाउँभन्दा हुँदै हाम्रो गाउँ सर गर्मीले सदायो होइन, गाउँभन्दा चाहिँ वल्लो डाँडामा पट्टि पुगिसक्यौँ। अब यहाँबाट फेरि कन्टिन्यू गाडी उकालै उकालो हान्नुपर्छ। त्यो ओह्रालो सामान्य मात्रै हो, त्यहीँनिरको लागि मात्रै हो। अब चाहिँ फेरि आइ आइ गर्मी त्यस्तै छ, भ्यूहरू त्यति नै बवाल छ, मान्छेहरू सबहरू थाकेर फ्या फ्या म जस्तै।
के साह्रो गाह्रो हौ, तर मजा आइरहेको छ जिउस। हिँडौँ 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 कुकुरहरू।
शान्ति मनोरथ शत्रुनां विनाशाय ब्रह्म वाक्य सदा नित्यं ब्रह्म वाक्य सदा फल।
राइट, पाइने रहेछ त यार। I love you too. यिनी बोक्साहरूले कति खान नसकेको होला क्या, सालेहरू भटुवा खन्चुवाहरू। हेरौँ त, आमामामाम। यिनीहरूलाई खान बाहेक अरू आउँदै आउँदैन क्या, होइन? लौ बाबु प्रसाद के भनिदियो त हुरुक्कै भएर खाइदिन्छ यार, होइन त? स्याले खन्चुवाहरू। यस्तो डाउनहरूमा नि जानुपर्ने हुन्छ। ओइ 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 ओइ, यस्तो डेन्जर डेन्जर बाटोहरू त कति आउँछ कति आउँछ। 420 चो भुनभुन आड्या चो चो। ल हिँड हिँड हिँड, दौड्यौ दौड्यौ। यता त 420 बाटोहरू आउँछ त। जोस मेरो चस्मा चाहिँ एकदम खतरै देखिरहेको छ होइन, मलाई लागिरहेछ। अनि एक लगभग यात्राको 1% मात्रै हिँडेको छौँ हामीहरू। यसपालि त हाम्रो 26 सरकारले ठुलै पुल हालिदिएछ यार यहाँनिर, हेर्नु त। आइ आइ आइ, ओहो, हाम्रो 26 सरकारले कतिपय करोड लगानीमा लगाइदिएको पुल हो क्या यो चाहिँ। खै कहाँ पुग्यो पुग्यो यार। थकाइले फ्या फ्या फु फु गर्दै होइन, अन्त कति छ कति छ बयानै गर्न सकिँदैन, बयान गऱ्यो भने चाहिँ गाह्रो हुन्छ क्या हिँड्नलाई। यत्रो चस्मा लगाइदिइरहेको छु यार, फेरि नै गाह्रै भयो त। चस्माले पनि साथ दिएन कि गाह्रो हो जस्तो लाग्छ मलाई। काट्दा काट्दा सासै फुल्ला जस्तो पो भयो यार। अब यहाँबाट चाहिँ ऊ त्यहाँ देखिरहेको छ नि टपमा, त्यो डाँडाबाट फेरि पल्लोपट्टि कति हो कति हो त्यहाँ जानुपर्ने हुन्छ हामीहरूले होइन। कत्रो उकालो त काटिसक्नु भयो कि सबहरूले। ए मान्छेहरू कोही अगाडि कोही पछाडि, मारी खाली खुट्टा कुदेको कुदे। हाम्रो यो बिलजात मेलाको चाहिँ विशेष चाहिँ एकदम मलाई फाइदा चाहिँ यही हो क्या, मारी खाली खाली खुट्टा हिँड्नुपर्ने हुन्छ होइन। खाली खुट्टा हिँड्दा चाहिँ हामीहरूलाई त्यस्तो जुत्ताहरू चाहिँदैन क्या, खाली खुट्टा हिँड्ने चाहिँ फाइदै फाइदा। खाली खुट्टा हिँड्नुपर्छ नि त, नत्र भने यति टाढासम्म दुई चार जोड त मजाले फाट्थ्यो होला यार। तर मजा आइरहेछ, थकाइ पनि लास्ट खुट्टाहरूले नि आराम 0.0 सेकेन्ड पाइराखे। अनि भाइ घोप्टे भाइ कस्तो फिल हुँदैछ मेरो भाइ? ए खुट्टाहरू चाहिँ अब बेलुन जस्तो उफ्रिन्छ क्या हामीहरूको। मारी कहिले पानीमा हिँड्यो होइन, कति बेला कहीँ सयौँ खोला कैयौँ पहाड हिरोहरूलाई एकदमै च्यालेन्ज गर्दै हिँड्नुपर्ने हुन्छ क्या। यार बस्ने त फुर्सद नै हुनु पर्यो नि। 4-5 दिनसम्म कन्टिन्यू हिँडेको हिँडै मारी हिँडेको हिँडै गर्नुपर्छ क्या।
हाई, के भन्नु?
के को आए, कस्तो फिल भइरहेछ तपाईँहरूलाई?
एकदम आनन्दित।
खुट्टाहरूको हालत
बबाल।
बबाल। यस्तो बुद्धि भ्रष्ट भएपछि मान्छेहरूको होइन, मान्छेहरूलाई पुरा जामली
अँ भने जाई। म भलग बनाउँदै।
बनामले पुरा खुट्टाहरू सुन्निएर होइन, आहा दुई छिनपछि चाहिँ पुरा 2-4 केजीको नै होला जस्तो लागिरह मलाई।
चौको नम्बर
मेरो यो चाहिँ हलुकै छ, अरूहरू चाहिँ एकदम गह्रौँको। आइज घोप्टे भाइ, हाम्रो च्वाक च्वाक बहिनी चाहिँ होइन यहीँनिर छ एउटी, अनि ऊ त्यहाँ, अनि ऊ त्यहाँ।
आन्टी भन्नु पर्यो।
ल जे भने नि फरक पर्दैन के बहिनी। राइट, सबभन्दा फर्स्टमा चाहिँ उहाँहरू मात्रै छन् होइन, उहाँहरूलाई चाहिँ मैले अघि नै छोडिदिए हो, तर अहिले नि छन्। अब यस्ता झारपाते नदीहरू त कति आउँछ कति आउँछ होइन, बिच बाटो बाटोहरूमा चाहिँ यस्तोहरू धेरै बना हुन्छ यहाँ मन्दिरहरू।
एकदम बनाए।
एकदम कति साह्रो गरुङको भारी के पछाडिको चाहिँ खालि। यो हेर न, यो ट्यापे, यो ट्यापे हेर न, 1 किलो लगेर आयो यार। म जस्तो मान्छे मैले त ल्याएको छु यार, त्यस्तो कम्तीमा 20 केजी जति छ मेरो ब्याग चाहिँ, अनि योहरूको चाहिँ 1 किलोमै चित्त बुझाइदिइरह। डाँडा पुग्दा अब 1 घन्टा लाग्ला होइन? पिउरडी हो, पिउरडी 1 घन्टा लाग्ला होइन डाँडा पुग्न?
I don't
न पुग्ला नै पुग्ला, डाँडा 1 घन्टामै पुगिन्छ होला मजाले। यो के खाएको बहिनी तँले?
खै नाम त के हो थाहा छैन,
तर एकदम मिठो हुन्छ। रुक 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 रुक, मैले पाएँ।
एकदम बबाल।
यति खा पुग्छु। पानी कम भयो भन्ने चाहिँ कुन गाउँको मान्छेहरू हो? यहाँ त पानीले पुरा गाह्रो बनाइसक्यो। आऊ हैट, कति कति लाग्न सकेको। हट, यहाँ अरू लभर भन्दा नि जुका लभर चाहिँ भइन्छ जस्तो लागिरहेको कि मलाई। हामीहरू चाहिँ पातल लेकको ठेकनेर पुगिसक्यौँ। अब यहाँबाट
तल्लो पातल लेक सुरु हुँदैछ।
हजुर।
एकदम रमाइलो, आनन्दित, हरियाली, डाँडा काँडा।
आहा, तैँले बोलेको भन्दा नि यहाँ हेऱ्यो भने ओहो हो, फेरि रि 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 कति हाई गरे के, कसलाई गरे त्यति हाई हौ?
खै यो सुन्दर हिमाल पहाड।
तेरो यो राँडो दाइलाई एउटा भाउजू चाहिँ पठाइदिन्छस् नि, म माथिबाट तल आउन्जेलसम्म हुन्छ कि नै?
ओके दादा, ओके, भइहाल्छ त, के भनौँ, प्रयास गरौँला।
अँ प्रयास गरौँला। ला एकदम चकचक पठाएर राख्नु है, है मेरो बुनु, मेरो घोप्टी बुइनी है।
हो,
फाइनल्ली एभ्रिवान, हामीहरू चाहिँ नाङ्नाको डाँडामा पुगिसकेका छौँ है। अगाडि थोरै थोरै मान्छेहरू मात्रै हुनुहुन्छ, सबैहरू पछाडि नै छन्। अहिले कसैलाई देखाउन सकेका छैन, मलाई पनि
एकदम गाह्रो भइरहेको।
भइरहेछ। यो चाहिँ गेट, यहाँदेखि चाहिँ अब सुर्मा गाउँपालिका स्टार्ट हुन्छ क्या। हाम्रो यहाँ कत्रै कत्रै डाँडाहरू खत्रै भ्यू देखिन्थ्यो क्या, तर भाग्यमा भए पो कुहिरोहरूले लगिदियो सबै। हामीहरू चाहिँ नाङ्नामा पुगेको, नाङ्नाको डाँडामा पुगेर होइन खाएर अनि अब चाहिँ चल्दिरहेको। टार्गेट
अङ्कल।
कति भन्छ 50% टार्गेट चाहिँ उता, अन्त त्यहाँबाट चाहिँ अनि एकदम के भनौँ नभनौँ। अहिले चाहिँ हामीहरू त्यहाँ नाङ्नाको डाँडाबाट डाउन डाउन जान लाग्छौँ होइन। अरू यात्रुहरू चाहिँ उताबाट जान लाछन्। सो हामी चारजनाको टिम चाहिँ यो बाटो यताबाट जाँदैछौँ होइन। पिउरडी
दाइ, हजुर हजुर।
हजुर हजुर, एकदमै डाउन के फेरि उकालोमा त्यस्तै गाह्रो, डाउनमा त्यस्तै गाह्रो, मात्र ढुङ्गाहरू नभएकोमा चाहिँ राम्रो है।
खै बाइक कता हो कता हो, कन्फ्युज भइरहेको छु।
जस्तो कि ढुङ्गाहरू हुँदैनन् नि, एकदम छाला टाइपको जमिनमा चाहिँ मजा आउँछ है हिँड्नलाई। एकदम घना जङ्गल, डेन्जर। आहा, पातल लेकको जङ्गल। सबैहरू चाहिँ खोइ कहाँ हरायो हरायो के, शङ्खको मात्रै आवाज आउनु लाग्छ। हामीहरू चाहिँ यहाँ एकदम थकित अवस्थामा, विचेत अवस्थामा हिँडिरहेछौँ क्या। खासमा भन्ने हो भने होइन, खुट्टाहरूले नि एकदमै दुःख पाइरह।
सात दिन छोडिसके जस्तो लागिसक्यो।
तर यति छिटै चाहिँ छुनुहुन्न है, फेरि हाम्रो 90% यात्रा त बाँकी नै छ क्या। त्यो मान्छेहरू चाहिँ यहाँबाट सिधै डाउनमा गइरहन् कि।
बाँकी छ। यात्रुहरू थोरै थोरै देखिन लागेछन्।
उत्रो हुल खै कहाँ हरायो हरायो कि अगाडि पछाडि।
खै ऊ त्यहाँ पारी डाँडा देखिन लाग्छ नि, डाँडालाई देखाउन दाइ। ऊ त्यो डाँडामा हामीले पुग्नु छ।
हजुर देखाएँ, त्यो डाँडामा पुग्नु छ। त्यस्ता त सयौँ डाँडा कैयौँ डाँडाहरू चाहिँ पार गर्नुपर्ने छ क्या बहिनी।
त्यस्ता सयौँ डाँडाहरू आउँछन्।
अहिले चाहिँ हामीहरू होइन भुकुहाल्ने डाँडाभन्दा हल्का हल्का मात्र ओरतिर छौँ होइन।
ओह्रालो छौँ भनौँ न, एउटा खोलाको
अनि खोलाको छेउनेर पुगिसकेका छौँ।
छेउनेर पुगिसकेका छौँ। यात्रा एकदम बबाल भइरहेको छ।
खोला चाहिँ यो होइन, यात्रुहरू बिस्तारै आउँदै हुनुहुन्छ यहाँनिर।
यात्रुहरू अलि थोरै थोरै छन्,
धेरै हुनाले त एकमुष्ट साथमा आउनु पर्यो नि हो, साथमा छैनन्।
अहिले छैन। खै हामी सबैभन्दा पहिला आएको, हाम्रो गाउँको सबै पछाडि नै छन् भन न।
अब चाहिँ स्पिडमै गइन्छ। यहाँ हेर्नु न भाइहरू टक्क होइन, स्याहारहरू।
के खाने दाइ, के खाने दाइ भन त।
अहिले नखाने, पछि खाने। मलाई मिठाई चाहियो।
अब मिठाई त छैन, कसरी दिउँ?
हाम्रो यात्रा चाहिँ अहिले यहाँ भुकुहाल्ने डाँडामा पुगिसकेको छ होइन। यसको नाम चाहिँ भुकुहाल्ने डाँडा त्यत्तिकै राखे हो जस्तो लाग्छ मलाई। खासमा चाहिँ भुकुहाल्ने डाँडा नै बोक्सा बोक्सीको डाँडा राख्यो भने एकदमै यस्ता भुक्कडहरूलाई ठिक ठिकै हुन्थ्यो। तर यहाँनिर सिरियसली सबैहरूले खाने होइन, परिकारहरू विभिन्न खाइरहेछन्। मलाई नबोलाएरै खाइरहेछन् सबैहरूले। महरू पनि देख्छु तिमीहरूको चुरीफुरी। अनि यहाँनिरको गाउँ चाहिँ एकदम एकदम बबाल छ है, भ्यू चाहिँ आगो भ्यू। अनि यहाँबाट चाहिँ हामीहरूले अरू हाम्रो यात्रु साथीहरूको लागि चाहिँ वेटिङमा बस्नुपर्ने हुन्छ क्या। अब सबैहरू आइसकेपछि, नास्ता गरिसकेपछि यहाँबाट सुरुरुरुरुरुरु हुँदै यहाँबाट जानुपर्ने चाहिँ यहाँभन्दा नि उता त्यहाँ हो क्या, सबभन्दा उता हाइजमा त्यहाँ जानुपर्ने हुन्छ। त्यहाँ पुरै हरियाली हरियाली देखिरहेछ नि, त्यहीँ जानुपर्ने हुन्छ क्या, थकुन नाडा। ओके, पानीहरू खाइरहेछन्, हामीहरू चाहिँ लुखुर लुखुर जाने हो अब यहाँबाट। टक्क वर्षा नि आउला आउला जस्तो भन्दा नि आइसक्यो त यहाँ, राइट। अब फेरि भिज्यो भने उल्टै गाह्रो पर्छ। हाम्रो यात्रा चाहिँ लगभग लगभग होइन, अब थकुन डाँडा भन्ने ठाउँ त्यहाँ माथि होइन, त्यहाँ चाहिँ ल्याए तर हल्का ऊ होला चार छिटै सिद्धिएलामा नि यहाँ चक्क प्रसादी ओढेर कि होइन, रेनकोट बनाएर सबैहरू एकदम पुत्ला बनिरहेछन्। अनि नदीहरू यसरी पार गरिन्छ हाम्रो ठाउँमा चाहिँ होइन, टक्क पुल लगाएको छ, त्यही भएर छातो बुन्न र भाइ। यो चाहिँ बाउलीघाट। अनि अब पुग्न हल्का हल्का मात्रै बाँकी छ, एक एपिसोड सकिन अब हल्का मात्रै बाँकी। कहाँ कि सुरमा सरोवर पुगी फाटी कि फाटी, बट तँहरूले सुरमा सरोवर जान मिल्छ?
मिल्दैन मिल्दैन, खालि मैले मजाक गरेको दाइ। उँधो त्यो
अनि हिँड्नु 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 हालले चाहिँ ओहो दौड्यौ दौड्यौ, हिँड्नु हिँड्नु स्पिड। पुलमा जानुको मजा छुट्टै हुन्छ क्या। मात्र केही मिटर दूर, मात्र केही कदम बाँकी छ। बाङ्गरचडी गेट प्रवेश गेट रे होइन। अब चाहिँ केही छिनको लागि चाहिँ सिमेन्टको बाटो होइन, एकदम खतरा। त्यो हिँड्नलाई खाली खुट्टा
रमाइलो छ।
मजा आउने छ। अनि यात्रुहरू बिस्तारै आउँदैछन्। हामीहरू चाहिँ अब माथिल्लो गेटतिर पुगिसक्यौँ होइन, यहाँनिर लेखिदिएको छ, तर अहिले यहाँ हामीले जान मिल्दैन। हामीले चाहिँ यता यता वेटिङ गर्नुपर्ने हुन्छ। हाम्रो सबै साथीहरू आइसकेपछि चाहिँ मजाले यहाँबाट चाहिँ फर्स्टमा हामीहरूले नै आउनुपर्छ कि, हाम्रो त्यति छ कि होइन। अनि यहाँबाट चाहिँ अब सबैको वेट, सबैहरूलाई वेटिङमा राखेर आफू पनि वेटिङमा बसेर केही छिनपछि मजाले कुरकुर कुरकुर लागिन्छ। श्री सुरमा देवी की, श्री लामा गोसाई की जय, श्री धन्यदेव देवता की जय। ल ल ल ल ल ल ल ल हेर भाउजू, ओहो हेर न कति च्वाक देखा। ओ अब कन्टिन्यू। अनि देवघर जाने यात्रा सुरु भइसक्यो। फाइनली दैपाहाडमा पुग्यो everyone. This is दैपहाड होइन। फर्स्टमा अब यहाँ पाइला छिराउँदैन हामीहरू नै हो क्या। अब चाहिँ यता लाकुरीहरू हामीले एक ठाउँमा राख्नुपर्ने हुन्छ everyone. फाइनली भित्र पुगेर बाहिर आइपुग्यो लाकुरी राखेर। सो एभ्रिवान, आजलाई भने भिडियो यहाँनिर एन्ड गर्न चाहन्छु। हाम्रो यात्रा बाँकी नै छ होइन, माथि एकदम रिस्क यात्रा छ, अब सुरु हुँदैछ क्या यहाँबाट बल्ल बल्ल। हामी चाहिँ दैपाहाडमा पुगिसकेका छौँ। अब यहाँबाट चाहिँ हाई रिस्कवाला यात्रा सुरु हुँदैछ। सो त्यसको लागि हामीले एकदम रेडी हुनुपर्ने हुन्छ। करिब करिब कति 4400 मिटर अग्लो सुरमा सरोवर ताल, नेपालकै तिलिचो तालभन्दा तल्लोको ताल हो होइन। अब चाहिँ म चाहिँ यो भिडियो यहाँनिर एन्ड गर्न चाहन्छु। So thanks for watching this video guys, don't forget like, share, subscribe, just the bell icon, टिनिनिन घन्टी। Thank you, thank you. जय नेपाल आमा, जय सुरमादेवी, सबैले रक्षा गरोस्, सबैलाई रक्षा गरोस्। अनि यही हो, बाटो हेर्न।